नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संविधान दिवसका अवसरमा टुँडिखेलमा विशेष समारोहको आयोजना। संविधानका अमिल्दा पक्षमाथि संशोधन आवश्यक भइसकेको ओलीको भनाई।
अमिल्दा पक्षमाथि संशोधन गर्नु हो।
संविधान प्रदत्त अधिकार कार्यान्वयनमा सरकार र दलहरूको बेवास्ता, सर्वसाधारणमा असन्तुष्टि चुलिँदै। मधेस प्रदेशले पहिलो पटक मनायो संविधान दिवस। संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने मुख्यमन्त्री सिंहको भनाई। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा सिफारिस राउत विरुद्ध उजुरी आह्वान। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन।
समिति सचिवालयलाई निर्देशन दिन्छु।
चाडपर्व लक्षित गरी 42 जिल्लामा 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा। बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास। र एन्फा महिला लिगमा वालिङ नगरपालिकाको चौथो जित, बागमती युथ क्लब 4-0ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। संविधान तथा राष्ट्रिय दिवसका अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोहको आयोजना गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी ओली तथा संवैधानिक निकायका प्रमुखको उपस्थितिमा विशेष समारोह आयोजना गरिएको हो। समारोह स्थलमा नेपाली सेनाको हेलिकप्टर मार्फत संविधान तथा राष्ट्रिय दिवस 2081 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो।
श्रीमती राधिका शाक्यज्यू, सम्माननीय प्रधान न्यायाधीश, संविधान दिवस तथा राष्ट्रिय दिवस
सो क्रममा शान्तिको प्रतीक सेतो परेवा समेत उडाइएको थियो।
सन्देश राणा मगर हुनुहुन्छ अनि अब मुलुकमा शान्तिको।
समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत नागरिक समाजका तर्फबाट विभिन्न सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो।
शान हो यो हाम्रो देशको शिर सगरमा।
कार्यक्रममा मन्त्रीगण, संघीय सांसद, जनप्रतिनिधि, संवैधानिक निकाय तथा सुरक्षा अङ्गका प्रमुख, विदेशी मित्र राष्ट्र तथा कूटनीतिक नियोगका प्रमुख, सामाजिक जीवनमा लब्ध प्रतिष्ठित विशिष्ट महानुभाव र राष्ट्रसेवक कर्मचारी सहभागी भएका थिए। 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको अवसरमा संविधान दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री केपी ओलीले देशको राजनीतिक स्थिरताका लागि सकेसम्म सबै दलको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै संविधान संशोधनको आवश्यकतामा जोड दिएका हुन्। प्रधानमन्त्री ओलीले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने उल्लेख गरेका छन्।
संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। समेटिएको हुन्थ्यो भने
संशोधन प्रक्रियामा संसदको गणितीय संख्या मात्र नहेरी सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ।
संविधान जारी हुँदा लामो समय अधिकारको लडाईँ लडेर आएको व्यक्ति मानव अधिकार हनन हुँदा के हुन्छ भन्ने कुरा मैले आफैले
उनले संविधानलाई समयानुकूल बनाउने पर्नेमा पनि जोड दिए।
तसर्थ मेरो नेतृत्वको
समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने भएको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति थियो।
अहिलेको सरकार मानव अधिकार उल्लङ्घन गर्दैन र मानव अधिकार उल्लङ्घनका कुनै पनि कार्यलाई सहँदैन।
लिखत र मर्म अनुसार नभएका वा बाधा पुगेका ठाउँमा परिवर्तन र विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन आवश्यक भइसकेको पनि उनले स्पष्ट पारे।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब हामीले लड्नुपर्ने लडाईँ भनेको प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाईँ।
प्रधानमन्त्री ओलीले जनताका अधिकारलाई अझ सबल र प्रभावकारी बनाउन संविधान संशोधन गर्न लागि पनि दोहोर्याएका छन्।
आजको अवसर लामो सङ्घर्ष र हामी सबैको अथक मेहनतबाट देशको मूल कानुन बनेको दिन हो। जनताद्वारा।
देशको पछिल्लो संविधान 9 वर्ष पूरा गरेर 10 वर्षमा प्रवेश गरेको छ। सातौं संविधानसम्म आइपुग्दा देशमा धेरै परिवर्तनका रेखाहरू कोरिएका छन्। अझै पनि संविधान प्रदत्त अधिकार कार्यान्वयन हुन सकेको छैन भने संशोधनको आवाज पनि बुलन्द हुन थालेको छ।
असोज 3 संविधान दिवस अनि राष्ट्रिय दिवस पनि। संविधान राष्ट्रको मूल कानुन। दुई पटक संविधान सभाको निर्वाचनबाट बनेको संविधानले 9 वर्ष पूरा गरेको छ। विश्वकै उत्कृष्ट संविधान भन्नेहरू पनि छन्, राष्ट्रघाती संविधान भन्नेहरू पनि छन्। संविधान च्याप्ने र संविधानको सम्वर्धन गर्नेहरू संसदमै अटेका छन्। संविधान निर्माण भयो, तर यसको कार्यान्वयनका लागि पूर्ण कानुन बन्न अझै सकेको छैन। सरकार, संसद र सर्वोच्चमा को शक्तिशाली भन्ने प्रतिस्पर्धाले पनि संविधान चेपुवामा पर्ने गरेको छ। उदाहरणको लागि संसदले सरकार बनाउने हो, तर सर्वोच्चले सरकार बनाएको नजिर हामीसँग छ। देशको सातौं संविधानको दस्तावेज बनेको 2072 असोज 3 को संविधान द्वन्द्वसहित निर्माण भएको संविधान हो।
हिजोको संविधान फाल्ने, त्यसलाई हटाउने, त्यो त हतियार नै उठाएको हो नि त। अनि त्यो कुरो त सही कुरो। त्यस हुनाले हामीले भन्न सक्छौँ यो संविधान चाहिँ एउटा द्वन्द्वको हटबेडमा चाहिँ निर्माण गरिएको संविधान हो। त्यसो हुनाले त्यो द्वन्द्वका भाषाहरू पनि छन् अनि द्वन्द्वको त्यो दृष्टिकोणहरू पनि छ। अब यस्तो नहोस् भन्ने धारणा पनि छ।
9 वर्ष पुरा गरेको संविधानले दुईवटा चुनाव सम्पन्न गरिसकेको अवस्था र चुनावमा सहभागिताको हिसाबमा हेर्दा यसलाई सबैले स्वीकारेको रूपमा बुझ्न सकिन्छ। तर मतभेद भने धेरैको रहेको छ। विश्वका कुनै पनि संविधान पूर्ण हुँदैन, त्यसलाई समयअनुसार आवश्यकताको आधारमा संशोधन गर्न सकिनेछ। अहिले पनि संविधान संशोधन गर्ने विषय उठान भएको छ।
त्यसको सिद्धान्तनिष्ठ आधार हुनु पर्यो। त आलो पालोले हाम्रो मूल्य मान्यता दृष्टिकोण र जुन संयुक्त सरकार बनेको छ त्यसको जुन एउटा म्यानिफेस्टो छ, उसको जुन साझा कार्यक्रम छ त्यसमा परिवर्तन आउँदैन। अब के छ भने शासकीय अधिकार हामीले बाँडफाँड गरेको हो, तर हामीसँग नीतिगत एकबद्धता छ भन्ने हुनु पर्यो।
विक्रमसम्म 2004, 2007, 2015मा संविधान निर्माण हुँदै गयो, तर 2019 सालमा चौथो संविधान 30 वर्षसम्म कायम रह्यो। यो संविधान 2047मा फेरियो र पाँचौं संविधानको निर्माण भयो। 2059मा राजा ज्ञानेन्द्रले शासन सत्ता पुनः आफ्नो हातमा लिएपछि 2072को संविधानको प्रस्थान बिन्दु बन्यो। 2062-63मा दोस्रो जनआन्दोलन अनि 2063 माघ 1 गते अन्तरिम संविधानको रूपमा छैटौं संविधान जारी भयो। दुई पटकको संविधान सभाको चुनावपछि 2072 असोज 3मा नयाँ संविधान संसदबाट घोषणा भयो। तर अझै पनि संविधान प्रदत्त अधिकार पूर्ण कार्यान्वयन भएको छैन भने समावेशी समानुपातिक व्यवस्था सुखिला मुखिलाका लागि नै आश्रित छ। 9 वर्षको अवधि पार गर्दा प्रमुख दुई ठूला दलले सहमति गरेर संशोधनको कुरा उठाएका छन्। यसमा विपक्षी दलले औँला ठडाएका छन्। तर दुई ठूला दलले बृहत्तर सहमतिका आधारमा मात्र संविधान संशोधन गर्ने उद्घोष गरेकाले सबैलाई स्वीकार्य बनाउने कदमको रूपमा लिन सकिन्छ।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संविधानमा रहेको त्रुटिलाई संशोधन मार्फत सच्याउन सकिने बताएका छन्। मधेसको गृह सञ्चार तथा कानुन मन्त्रालयले प्रदेश सरकार स्थापना भएको 8 वर्षपछि पहिलोपटक संविधान दिवसको अवसरमा औपचारिक रूपमा आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले संविधान अपरिवर्तनीय दस्तावेज नरहेकाले संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने बताएका हुन्। उनले अहिले प्रदेश सरकारलाई मजबुत बनाउन आवश्यक रहेको समेत बताएका छन्।
समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए तऽ ई चीजके राखना कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे।
मुख्यमन्त्री सिंहले अहिले संविधानको विरोधभन्दा पनि संविधानबाट प्राप्त उपलब्धिको रक्षा तथा संस्थागत गर्नतर्फ केन्द्रित हुनु हरेक नेपालीको कर्तव्य रहेको बताए।
प्रदेश सरकारले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रदेश सरकारमा लोसपा बाहेकका सबै दलका मन्त्रीहरू सहभागी भएका थिए। लोसपाले भने संविधान दिवसको विरोधमा आज कालो दिवस मनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले अधिकार कटौती गरेर संविधान संशोधन नहुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कानून मन्त्री चौरासियाले महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका अधिकार कटौती गरेर संशोधन नहुने स्पष्ट पारेका हुन्। संविधान संशोधनको कुरा भइरहँदा भ्रम फैल्याउने दुष्प्रयास भइरहेको भन्दै उनले संविधानले दिएका कुनै पनि क्षेत्र, वर्ग, लिङ्ग र समुदायका अधिकार कटौती गरेर संशोधन नहुने बताए।
अब संविधान संशोधनको पनि कुराहरू उठिरहेको छ। एउटा कुरा म विश्वास दिलाउन चाहन्छु, यो संविधान संशोधन भए पनि महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतका जति क्लस्टर छन् तिनको अधिकार कटौती हुँदैन।
मन्त्री चौरासियाले संघ, प्रदेश र स्थानीय तहमा जनप्रतिनिधि कम गर्ने गरी संविधान संशोधन गर्न नलागिएको पनि स्पष्ट पारे। उनले महिला सशक्तिकरण नभएसम्म, नारी शक्तिलाई समाजमा स्थापित गर्न नसकेसम्म देशको प्रगति हुन नसक्ने पनि बताए। उनले एकीकृत निर्वाचन ऐन मस्यौदा विधेयक संविधानले व्यवस्था गरे अनुसारको अधिकार सुनिश्चितता गर्ने गरी अघि बढाउने प्रतिबद्धता पनि जनाएका छन्। संसदीय सुनवाई समितिले 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले 16 देशका लागि प्रस्तावित राजदूतको नाम बहुमतले अनुमोदन गरेको हो। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम भने अनुमोदन हुन बाँकी रहेको छ। भट्टराईको कागजात नपुगेकाले नाम अनुमोदन हुन नसकेको र अर्को बैठकले निर्णय गर्ने समितिका सभापति ईश्वरी नेउपानेले जानकारी दिइन्।
एकजना राजदूत श्रीलङ्काको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई। उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो हामीलाई। समितिलाई डिस्कसन गर्दै जाँदै गर्दा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ। प्रधान न्यायाधीशको व्यक्तिगत जीवन
बहुमतबाट नाम अनुमोदन भएको राजदूतमा पनि दुई सांसदले फरक मत राखेका छन्।
संसदीय सुनवाई प्रक्रिया प्रारम्भ गर्ने सम्बन्धमा
रासोपाका ढोलप्रसाद अर्याल र जसपा नेपालका प्रकाश अधिकारीले दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ, इजरायलका लागि प्रस्तावित धनप्रसाद पण्डित र मलेसियाका लागि प्रस्तावित नेत्रप्रसाद तिमल सेनालाई राजदूत बनाउन नहुने मत राखेका छन्।
प्राध्यापक धनप्रसाद पण्डितजीको हुनुहुन्छ, उहाँको हकमा पनि उहाँको थुप्रै इस्युजहरू थियो। उहाँको जो उजुरीकर्ताहरूले पनि उहाँको विषयमा यहाँ मौखिक रूपमा पनि थुप्रै कुराहरू भन्नुभयो। हामीले उहाँलाई प्रश्न पनि गऱ्यौँ र उहाँ चाहिँ कारबाहीमा अदालतबाट 15,000 जरिवाना भएको मान्छे हो। त्यस कारणले चाहिँ उहाँले गरेका ती कमी कमजोरीले गर्दाखेरि उहाँ चाहिँ राजदूतको रूपमा पठाउन उहाँको चाहिँ त्यो आचरणमा चाहिँ प्रश्न छ स्पष्ट, त्यही भएर उहाँको सम्भव छैन।
सरकारकै विरुद्ध सर्वोच्चमा अदालतमा मुद्दा हालेको र मुद्दा चलिरहेको अवस्थामा डाक्टर नेत्रप्रसाद तिमिल्सिना मलेसियाका लागि राजदूत नियुक्त भएका व्यक्ति सरकार र राष्ट्रको प्रतिनिधित्व योग्य नरहेको मेरो बुझाइरहेको छ। तसर्थ प्रस्तावित राजदूतहरू उपरोक्त आधारमा नेपालको संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत रहेकोले यसप्रति मेरो असहमति रहेको छ।
समितिले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र दुई देशका प्रस्तावित राजदूत उप पनि सार्वजनिक उजुरी आह्वान गरेको छ। समितिले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल उप 10 दिनको समय दिएर सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले जनताको जनभावना अनुसार काम गर्नुपर्ने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081लाई सम्बोधन गर्दै उनले प्राप्त जिम्मेवारी अनुसार आफ्नो योग्यता र क्षमता देखाएर जनभावना अनुसार काम गर्न सके जनताको संविधान चिरस्थायी कालसम्म रहने उल्लेख गरेका हुन्। नेपालको संविधान सेतो कागजमा र कालो अक्षरले लेखिएको भए पनि यो रगतले लेखिएको संविधान भएको मुख्यमन्त्री कणेलको भनाइ थियो। नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेपछि जनतामा उत्साह छाएको मुख्यमन्त्री कणेलले बताए।
सबै राजनीतिक दललाई साथमा लिएर कर्णालीमा विकास र निर्माणको कामलाई तीव्रता दिने मुख्यमन्त्री कणेलको दावी छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले पहिचानका 5 र सामर्थ्यका 4 आधार समेट्दै प्रदेशको संरचना 10वटा हुनुपर्ने बताएका छन्। संविधान दिवसका अवसरमा उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता नहुने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदका साथै संविधानको मर्म र महत्त्व बुझ्नेले शासन नचलाएसम्म लेखिए अनुरूप संविधान कार्यान्वयन नहुने उल्लेख गरेका छन्।
अग्रगामी संविधान संशोधन गर्नको निम्ति जो उहाँहरूको धारणा नै स्पष्ट छैन, यी मूलभूत कुरा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको विषयमा उहाँको जुन स्पष्ट चाहिँ सोचाइ छैन, उहाँहरूले गर्ने संविधान संशोधन अग्रगामी भन्दा नि पश्चगामी हुने खतरा नै बढी देखिन्छ। त्यसो भएको हुनाले यहाँ सङ्ख्याको कुरा होइन, दृष्टिकोणको कुरा हो। यी मुद्दालाई लिएर चाहिँ अरू शक्तिहरू, नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू जो हामीले बनाउने प्रयत्न गरिरहेका छौँ, तिनीहरूले चाहिँ फेरि नेतृत्वमा आएर तिनीहरूले बहुमत ल्याएर अग्रगामी संशोधन गरेर अगाडि जानुपर्छ। त्यो नै समाधान हो।
पूर्व प्रधानमन्त्री भट्टराईले नेपालको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा त्रुटि रहेको बताएका हुन्। जिल्ला अदालतलाई हटाएर स्थानीय अदालत बनाउनु पर्ने र प्रतिनिधि सभा र प्रदेश सभा पुनः समानुपातिक बनाउनु पर्ने उनको मत छ। भट्टराईले नेपाली कंग्रेस र नेकपा एमाले उठाएको संशोधनको विषयमा पनि शङ्का व्यक्त गरेका छन्। विगतमा संविधान निर्माताका संघीयताको पक्षमा नदेखिएका कंग्रेस एमाले बलमिच्याइ गरेर 7 प्रदेश मात्र बनाएको उनको भनाइ छ। अहिले दुई दलले केलाई संशोधन गर्न खोजेको हो भन्ने स्पष्ट भइ नसकेको भट्टराईले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बलियो र सुदृढ संघीय सरकार बनाउनु पर्ने बताएका छन्। आज संविधान दिवसको अवसरमा पार्टीले आयोजना गरेको छलफल कार्यक्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो र सुदृढ संघीय सरकारको पक्षमा रहेको बताएका हुन्। उनले मुलुक संघीयताको अभ्यासमा गएको भए पनि अझै काम, कर्तव्य र अधिकारको सन्दर्भमा तीन तहका सरकारबीच अन्यलता सिर्जना भइरहेको बताएका हुन्। उनले स्थानीय तह र प्रदेश सरकारले पनि संविधानको मर्म अनुसार काम गर्न नसकेको उल्लेख गरेका छन्।
जिम्मेवारीको हिसाबले 1793 वटा फङ्सनलाई बाँडफाँड गरिएको छ। क्षमता चाहिँ अब लिगल, एडमिनिस्ट्रेटिभ र मुख्यतः वित्तीय नै, फिस्कलमै एकदमै ठुलो ग्याप भएको हुनाले त्यो स्पिरिट अनुसार भएको छैन र त्यो अहिलेको आम असन्तुष्टि पनि त्यही नै हो। अब हाम्रो लाइन चाहिँ बलियो एउटा स्वच्छ सुदृढ सङ्घीय सरकार होस्।
उपसभापति वाग्लेले पालिकाहरूलाई एकीकृत गरेर 500 वटा भन्दा कम स्थानीय तह बनाउनु पर्ने बताए। प्रदेश सभा तह समन्वयनकारी र छरितो निकाय बनाउनु पर्ने उनको भनाइ छ। प्रदेशसभालाई गाउँपालिकाका सदस्यहरू रहेको विधायकी थलो बनाउनु पर्ने भन्दै उपसभापति वाग्लेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री बनाएर मन्त्रीमण्डल भने विज्ञहरूको बनाउनु पर्ने उल्लेख गरे। समावेशी समानुपातिकको प्रतिनिधित्व संविधानले परिकल्पना गरे अनुरूप हुन नसकेको भन्दै यसप्रति धेरै प्रश्नहरू रहेको उपसभापति वाग्लेको भनाइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान दिवसका अवसरमा टुँडिखेलमा विशेष समारोहको आयोजना। संविधानका अमिल्दा पक्षमाथि संशोधन आवश्यक भइसकेको ओलीको भनाई।
अमिल्दा पक्षमाथि संशोधन गर्नुहोस्।
संविधान प्रदत्त अधिकार कार्यान्वयनमा सरकार र दलहरूको बेवास्ता, सर्वसाधारणमा असन्तुष्टि चुलिँदै। मधेस प्रदेशले पहिलो पटक मनायो संविधान दिवस। संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने मुख्यमन्त्री सिंहको भनाई।
हमरा अहाँके तऽ बगलमे।
संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा सिफारिस राउत विरुद्ध उजुरी आह्वान। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन।
समिति सचिवालयलाई निर्देशन दिन्छु।
चाडपर्व लक्षित गरी 42 जिल्लामा 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास। र एन्फा महिला लिगमा वालिङ नगरपालिकाको चौथो जित, बागमती युथ क्लब 4-0ले पराजित। अब बाँकी खबर।
संघीय तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती र प्रहरी समायोजन सम्बन्धी विधेयक चाँडै टुङ्गिने बताएका छन्। संविधान दिवसका सन्दर्भमा कुरा गर्दै उनले राजनीतिक सहमति जुटाएर विधेयकलाई अन्तिम रूप दिने तयारीमा सरकार रहेको बताएका हुन्। विधेयकमा रहेका संशोधन प्रस्तावलाई न्यूनीकरण गर्नेमा सहमति जुटाएर अब केही समयभित्रै निजामती ऐन पारित गर्ने मन्त्री गुप्ताको प्रतिबद्धता छ।
राज्य व्यवस्था समितिमा एउटा भ्रष्टाचार सम्बन्धी ऐन छ, त्यो 2-3 दिनमा सकिन्छ। 1583 को हाराहारीमा संशोधन प्रस्ताव छ। हामी सम्पूर्ण पार्टीका अध्यक्षज्यूहरूसँग पनि छलफल गर्छौँ र ती संशोधन प्रस्तावलाई न्यूनीकरण गर्न हामी उहाँहरूबाट उपाय लिन्छौँ र मलाई लाग्छ यो धेरै चाँडै, धेरैभन्दा धेरै चाँडै निजामती ऐन हामी ल्याउँछौँ।
मन्त्री गुप्ताले बजेटपछि हामीले गाउँका साना साना बाटो र योजना स्थानीय सरकारले गर्ने, यसभन्दा ठूला आयोजना प्रदेशले हेर्ने र महत्त्वाकांक्षी आयोजनाहरूदेखि लिएर ठूला सडक र पुल भने केन्द्रीय सरकारबाट सञ्चालन हुने भनी कामको बाँडफाँड गरी योजना अघि बढाएको दावी समेत गरे। प्रदेश र स्थानीय तहका काम कारबाही र सेवा प्रवाहलाई चुस्त दुरुस्त तुल्याउन केन्द्रीय सरकारको हैसियतले नेतृत्वदायी भूमिका निर्वाह गर्ने उनको भनाइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले संविधान अनुकूल कानून निर्माणमा सरकार जुटिरहेको बताएका छन्। नेपाली रेडियो नेटवर्कको 8औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित संविधानका 9 वर्ष विषयक अन्तर्क्रियामा उनले सरकारले आवश्यक कानुन निर्माणलाई प्राथमिकता दिएको बताएका हुन्। मन्त्री खड्काले संविधान स्थायी दस्तावेज नभएकाले जनताको अपेक्षा र देशको आवश्यकता अनुसार संशोधन गर्न सकिने उल्लेख गरे।
समय अनुकूल हामीले हिजो संविधान निर्माण गर्दै भनेका छौँ, यो संसारकै उत्कृष्ट संविधान पनि हो र सँगसँगै अत्यन्तै लचिलो संविधान पनि भनेका छौँ। लचिलो भनेको के हो त भन्दा यो समय अनुकूल आवश्यक कुराहरूमा संशोधन हुन सक्ने विषय त्यति लचिलो छ र त्यो समय अनुकूल हुन सक्छ, जनताको चाहना इच्छा अनुसार हुन सक्छ र दलहरूसँग पर्याप्त छलफल गरेर संशोधन हुन सक्छ।
मन्त्री खड्काले संविधानको रक्षाका लागि सबै दल मिल्नुपर्ने पनि बताए। उनले विभिन्न दलका नेता र सरकारका बारेमा प्रश्न उठे पनि संघीयताको विषयमा भने प्रश्न नउठेको दावी समेत गरे। काठमाडौँको सुन्धरामा रहेको धरहरा आजदेखि सञ्चालनमा आएको छ। सहरी विकास तथा भवन निर्माण विभागले धरहरा आजदेखि सर्वसाधारणका लागि खुल्ला गरेको हो। शुल्क निर्धारण नभएसम्मका लागि संविधान दिवसको अवसर पारेर आजदेखि निशुल्क रूपमा खुल्ला गरिएपछि चढ्न आउनेको भिड लागेको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरी 9 वर्षपछि खुला गरिएको हो। गत साता मन्त्री परिषदको बैठकले संविधान दिवसको अवसर पारेर आजदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। प्रत्येक दिन 600का लागि निशुल्क धरहरा चढ्ने व्यवस्था गरिए पनि पहिलो दिन 3000 भन्दा बढीले धरहरा चढेको विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीलाई ठेक्का दिएको थियो। विक्रम सम्वत 2072 साल फागुन 4 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीद्वारा मेरो धरहरा मै बनाउँछु भन्ने अभियान सुरु गरिएको थियो। विक्रम सम्वत 2075 असोज 14 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माण सुरु गरिएको थियो। विक्रम सम्वत 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले धरहराको उद्घाटन गरेका थिए। विक्रम सम्वत 1882मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गरिएको थियो। विक्रम सम्वत 1913मा धरहरा चट्याङ परी भत्कियो। विक्रम सम्वत 2023मा धरहराको जीर्णोद्धार गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2मा महाभूकम्पमा परी धरहरा पुनः भत्किएको थियो। विक्रम सम्वत 1992मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएपछि धरहरा 11 तलाबाट 9 तलामा सीमित भएको थियो। फेरि विक्रम सम्वत 2072 वैशाख 12को विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। हाल पुनर्निर्माण गरी धरहरा सञ्चालनमा ल्याइएको हो।
संविधानले मुस्लिम धर्म अनुसार अध्ययन अध्यापन हुने मदरसा शिक्षालाई पनि मूलाधारमा ल्याई समेटेको भन्दै मुस्लिम अगुवाहरूले खुसी व्यक्त गरेका छन्। संविधान दिवस 2081 को अवसरमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 मा रहेको जामिया कमरुन निसा निस्वा कलेजमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा मुस्लिम अगुवाहरूले संविधानले सबैलाई समेटेको भन्दै खुसी व्यक्त गरेका हुन्। नेपालको संविधानले देशमा बसोबास गर्ने सबै जाति र धर्मका नागरिकलाई समावेश गरेको सहभागीको भनाइ थियो।
नेपालको संविधान 2072 ले नै देशमा बसोबास गर्ने सबै जातिका, सबै थर भएका, सबै धर्म भएका मानिसहरूलाई समावेश गरेको छ र सबैले आफ्नो धर्महरू आफ्नो अनुसार बनाउन पाउने भन्ने कुरा भएको छ। र त्यसैलाई नै हामीले मध्यनजर गरेर हामीले मदरसामा हामीले इस्लाम धर्मको हामीले अध्यापन गरिरहेका छौँ।
कपिलवस्तुमा मदरसा मुठीदान, दसवा, विश्वा लगायतको दानबाट मदरसा सञ्चालन भइरहेका छन्। स्थानीय तहको पहिलो कार्यकालमा मदरसामा केही अनुदान पाए पनि अहिलेको स्थानीय तहले कुनै सहयोग नगरेको गुनासो पनि मदरसा व्यवस्थापन समितिले गरेको छ।
संविधानमा उल्लेख भए अनुसार यो मदरसाहरूलाई अनुमति दिएछ नेपाल सरकारको तर्फबाट। गाउँपालिका स्तरको नेताहरूले यसलाई मतलब संरक्षण गर्ने हो, किनभने कि यो मदरसाहरूले आफ्नो मुठी दान, आफ्नो कमाईको 2.5% जकात निकालेर त्यस अनि धानको उपजमा धान पैदा गर्छन् किसानले, त्यसमाबाट पनि हामीले 10 किलोमा 1 किलो हामीले दान गर्ने हाम्रो मतलब पुरानो परम्परा हो।
संविधान दिवस समारोहमा रोहिणी गाउँपालिकाका पूर्व अध्यक्ष सनोज कुमार यादवले मदरसा शिक्षाले धर्म संस्कृतिका साथै नैतिक शिक्षालाई बढावा दिन पहल गर्ने बताएका छन्। वास्तुविद डाक्टर कैलाश प्रसाद शाह बेलायतको ग्लोबल बुक अफ एक्सलेन्स अवार्डबाट सम्मानित भएका छन्। नेपालमा मात्रै नभएर विश्वभर ज्योतिष, वास्तु सेवा, रत्न, रुद्राक्ष, आध्यात्मिक उपचार लगायतको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत शाहलाई प्रतिष्ठित ग्लोबल बुक अफ एक्सलेन्स अवार्डबाट पुरस्कृत गरिएको हो। आध्यात्मिक र ज्योतिषीय विज्ञानमा पुर्याइएको योगदानलाई कदर गर्दै उनलाई बेलायतकै वर्ल्ड बुक अफ रेकर्ड्सबाट पनि सम्मान गरिएको छ। वास्तु विज्ञानमा खोज तथा अनुसन्धानमा सक्रिय शाहका विभिन्न पुस्तकहरू पनि प्रकाशित रहेका छन्। आश्विन शुक्ल पूर्णिमाको अवसरमा राति 8 बजे मध्यपुर थिमीमा ये या पुनिया मेय प्वा खनेगु अर्थात् जिब्रो छिर्ने जात्रा भव्य रूपमा मनाइएको छ। मध्यपुर थिमी 5 का वीरेन्द्र भक्त श्रेष्ठले मध्यपुर थिमी दिगुटोल स्थित दिगु भैरव अगाडिको डबलीमा नकर्मीले एक महिना अगाडि बनाएर शुद्ध तोरीको तेलमा डुबाएर राखेको करिब 10 इन्च लामो सुयोबाट जिब्रो छेडाएका हुन्। उनले कमिनायाबाट जिब्रो छेडाएर 40 किलोको स्वभ अर्थात् महादीप बोकेर खाली खुट्टाले 17 किलोमिटर पार गरेर पशुपतिनाथ मन्दिर यात्रा गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले जिब्रो छिर्ने जात्राको अवलोकन गर्दै हौसला प्रदान गरे। लोप हुन लागेको यो जात्रालाई वीरेन्द्र भक्तले पहिलो पटक 2074 सालमा जिब्रो छेडाएर पुनर्जीवित गरेका थिए भने उनले दोस्रो पटक 2079 साल पूर्णिमाको दिन जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका थिए। जात्राको भोलिपल्टको बिहान नातो पूजा भनी विसर्जन पूजाका लागि बालकुमारीमा पूजा गर्ने प्रचलन रहेको छ। यसरी जात्रा गर्नाले मध्यपुर थिमी क्षेत्रमा भूत प्रेतहरूले दुःख नदिने, रोग अनिकाल, अनावृष्टि, अतिवृष्टि नहुने जनविश्वास रहँदै आएको छ। पहिलो बिस्का बिस्किट जात्राको अवसरमा प्रत्येक वर्ष वैशाख 2 गते दिउँसो थिमीको बोडेमा र दोस्रो इन्द्र जात्राको अवसरमा आश्विन शुक्ल पूर्णिमाको साँझ थिमीको देगुलीमा जिब्रो छिर्ने जात्रा सञ्चालन हुने गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाका नेवार समुदाय पुरानो कला र संस्कृतिको संरक्षणमा जुटेका छन्। मौलिक कलाको रूपमा परिचित लाखे नाचको संरक्षणमा नेवार समुदायले सक्रियता देखाएका हुन्। नाच नै हराउने जोखिम देखिएपछि चन्द्रागिरी 6मा बसोबास गर्ने नेवार समुदायले श्री सिद्धि गणेश धिमी खल संस्था मार्फत 5 वर्षदेखि लाखे नाच प्रदर्शन गर्दै आएका छन्।
यो
घण्टाकर्ण पर्व जुन गठे मङ्गल हुन्छ हाम्रो नेवारहरूको, त्यो बेलादेखि हाम्रो लाखे नाच चाहिँ सुरु हुन्छ। त्यो बेलादेखि नाचेपछि यो इन्द्र जात्राको पूर्णसम्ममा चाहिँ नाच हुन्छ, त्यसपछि सकिन्छ, समय बजी बाँडेपछि सकिन्छ।
आफ्नो संस्कृतिलाई जोगाउन सरकारले मात्रै मुख ताकेर नबसी स्थानीय साधन स्रोतको सहयोगबाट लाखेनाच प्रदर्शन गर्दै आएको स्थानीयले जानकारी दिए। धिमी खलले युवालाई लाखेनाच धिमी बाजा बजाउने तालिम समेत दिँदै आएको छ। घण्टाकर्ण पर्वको दिनदेखि सुरु हुने लाखेनाच इन्द्रजात्राको समय बजेसँगै समापन हुने गर्दछ। नेपालमा संविधान जारी भएको 9 वर्ष पूरा भएको छ। सरकारले निकै तामझामका साथ आज संविधान दिवस मनाएको छ।
आज असोज 3 गते संविधान दिवस, संविधान जारी भएको 9 वर्ष पुगिसकेको छ। 9 वर्ष बितिरहँदाखेरि अझै पनि पूर्ण रूपमा संविधान भने कार्यान्वयन हुन सकिरहेको छैन। धर्मनिरपेक्षता साथसाथै सङ्घीयता जस्ता विषयवस्तुमा अझै पनि समाज विभाजित छ, विवाद चर्कि नै रहेको छ। साथसाथै अहिले एमाले र काङ्ग्रेसले संविधान संशोधन गर्ने भन्दै सत्ताको बागडोर सम्हालिरहेका छन्। संविधान कार्यान्वयनमा नआइरहँदाखेरि 38 भन्दा धेरै मुख्य कानुनहरू अझै बन्न बाँकी नै छन्। यही सन्दर्भमा संविधान सभामा अथवा संविधानभित्र जुन परिकल्पना गरिएको छ त्यो परिकल्पना अनुसार नेपाली समाज अगाडि बढेको छ कि छैन या नागरिकको जीवन स्तर अगाडि बढेको छ कि छैन भन्ने विषयमा रहेर विभिन्न नागरिकहरूसँग हामी अन्तर्क्रिया पनि गर्नेछौँ, उहाँहरूको भनाइ अथवा अभिव्यक्ति पनि राख्दैछौँ।
अब मेरो कृष्ण छोरा विपत्ता भएको माओवादीको दण्ड पीडितमा उ भएको अहिलेसम्म केही वास्तै भएको छैन सर। संविधानले केही पनि दिएन सर, एक 5 पैसा पनि दिएन, केही पनि दिएन सर। अब म दुखीमा छु सर। अब म पुलिसको हलदार हौँ। त्यो बेला चाहिँ माओवादीले चाहिँ खुट्टै खुट्टै टुटाएर यस्तो बनाइदिएको छ सर।
यो कसको लागि यो संविधान? हामीले यही संविधान ल्याउनको निमित्त हामीले हिजो 10 वर्ष जनयुद्ध पनि लड्या हो नि त नि, होइन? तर पनि यो चाहिँ जनताको संविधान भएन के, होइन? यो भ्रष्टाचारहरूको चाहिँ संविधान हो। यो चाहिँ जसरी यो जनतालाई लुटेर चाहिँ बसेका छन्, होइन, उहाँहरूकै लागि हो यो। उहाँहरूलाई एक दिन एक दिन ढिलो चाँडो हामीले चाहिँ यो व्यवस्था हामीले अन्त्य गरेर छाड्नेछौँ।
केही पनि परिवर्तन भएको छैन। हेर्नुहोस्, यो नेताहरूलाई परिवर्तन भएको छ, जनताहरूलाई कुनै पनि परिवर्तन भएको छैन। बाटो गति यही हो। हेर्नुहोस्, देश विकास भनौँ भनेदेखि केही छैन। एउटाले गर्न लाग्यो भनेदेखि त्यसलाई रोकिया छ।
मैले मेरो छोरालाई विदेश युके स्टडी भिसामा पठाउनको लागि, बिदाई गर्नको लागि। हजुर। र फेरि अर्को कुरा के छ भने यहाँ काम गर्दाखेरि प्रतिफल भनेको बहुत स्ट्रगल तरिकाले पाइन्छ। उनीहरूले संविधान लागू गरे पनि संविधानको A to Z हुबहु देशमा लागू गर्न सकेनन्। उनले एउटा कुरो देखासेखी गर्न, चुनावी जित्न र आफ्नो प्रधानमन्त्री हुने र कमाई खाने भाँडो बनाउने माहौल बनाउनको लागि लागू गरे जस्तो लाग्छ।
आज संविधान सभा जारी भएको 9 वर्ष बितेको उपलक्ष्यमा विभिन्न नेता नेतृत्वहरू विभिन्न ठाउँमा भाषणबाज गरिरहेका छन्। संविधान सभा जारी भइसके पछाडि नागरिकहरूको जीवन स्तरमा ठुलो परिवर्तन आएको छ भनेर भाषणबाज गरिरहेका छन् भने एकातिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी देख्न सकिन्छ विभिन्न युवाहरू यो देशमा कुनै अवसर पाइएन, नेता नेतृत्वहरूले काम गरेनन् भनेर निराशा बोकेर विदेशी रहेका छन्। यसरी हेर्दाखेरि देशमा व्यवस्था पक्कै पनि फेरियो होला, तर अवस्था भने पक्कै पनि फेरिएको छैन। यसले अहिलेको सन्देश भनेको यही नै जान्छ। यो विषयमा पनि विभिन्न सत्ताधारीहरूले, बागडोर सम्हालेका सत्ताधारीहरूले अब सोच्नुपर्ने दिन आएको छ। एभी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
संविधान दिवसका अवसरमा काठमाडौँको दरबार मार्गमा सवारी आवागमन रोक लगाई राष्ट्रिय दिवस साङ्गीतिक कार्यक्रम आयोजना गर्दा सर्वसाधारण जामको मारमा परेका छन्। दरबार मार्ग आसपासका क्षेत्रमा आवागमन रोक लगाइँदा पैदल यात्रु चालकदेखि सर्वसाधारणले जामको निकै ठूलो शास्ति खेप्नु पर्यो।
दर्शकवृन्द, आज असोज 3 गते संविधान दिवसको दिन दरबार मार्गमा आज विभिन्न नागरिक स्तरबाट चाहिँ राष्ट्रिय दिनको उपलक्ष्यमा खुसियाली मनाउनका लागि भनेर साङ्गीतिक कार्यक्रमहरू राखिएको छ। यो साङ्गीतिक कार्यक्रमहरू राखिरहँदाखेरि यो आवश्यक थियो कि थिएन भन्ने प्रश्नहरू पनि रहेको छ। साथसाथै यो साङ्गीतिक कार्यक्रम राखिनुभन्दा अगाडि 2 दिन अगाडिदेखि दरबार मार्ग हुँदै चल्ने सवारी साधनहरूमा रोक लगाइएको थियो, निषेध गरिएको थियो। त्यो कारणले गर्दाखेरि पनि उपत्यकाभित्र चाहिँ ठुलो गाडी जाम, गाडीको चापहरू पनि देख्न सकिन्थ्यो, समस्याहरू केही रहेका थिए सर्वसाधारणले। विशेष गरेर आजको दिन मनाइरहँदा र साङ्गीतिक कार्यक्रम राखिरहँदाखेरि यो दरबार मार्गमै किन राखियो, नारायणहिटी दरबार अगाडि नै किन राखियो भन्ने प्रसङ्ग पनि हुन सक्ला अथवा यो खालको परिस्थिति पनि सिर्जना होला। यसलाई किन कुनै खुला मञ्चमा अथवा चाहिँ टुडी खेलमा अथवा कुनै सार्वजनिक स्थलमा किन राखिएन भन्ने विषयवस्तुबाट पनि विभिन्न व्यक्तिहरूले आफ्नो अभिव्यक्ति दिएका छन् र एक किसिमको विरोध पनि जनाएका छन्। सबै नेपालीहरूलाई एकता गर्नु स्वाभाविक हो, तर सर्वसाधारणलाई शास्ति हुने तरिकाबाट रोड बन्द गरेर, सार्वजनिक रोड बन्द गरेर यो गरिनु कतिको उचित हो होइन भन्ने विषयमा बहस पनि सुरु भएको छ।
अब त्यत्रो टुँडिखेल हुँदाहुँदै, रत्नपार हुँदाहुँदै त्यहाँ कार्यक्रम गर्न नआउने, अरूले आफ्नो विरोध कार्यक्रममा अरूलाई समस्या भएको कार्यक्रमहरू लिएर जाँदा चाहिँ सरकारले समाउने, यसको बारेमा चाहिँ सरकार, पत्रकारहरूले पनि कसैले पनि केही बोलेको छैन। यो चाहिँ एकदमै ज्याजती हो, यो यस्तो गर्न चाहिँ पाइँदैन। किन सडक भनेको त सडकमा त कसैले पनि अवरोध गर्न पाइँदैन नि, यातायातको लागि हो। त्यत्रो टुँडिखेल खाली छ, रत्नपार खाली छ, त्यहाँभित्र गएर गर्नुपर्ने। हिजो 2 दिनदेखिको पुरा जनताहरूलाई एकदमै गाह्रो भइरहेछ।
भएको त राम्रो हो, तर अब हामीलाई डिस्टर्ब नहुने हिसाबले होइन, हामीलाई भन्दा पनि अब यहाँ हुन्छ नि हाम्रो पेसेन्जरहरू, उहाँहरूलाई चाहिँ अब हतार भइरहेको हुन्छ नि त। ड्युटी सकेर कतिखेर घर पुग्नु भइरहेको हुन्छ, अब 2-3 घन्टा जाममा बसेपछि त्यसै लेट हुन्छ नि त होइन।
नागरिकले चुनेको व्यवस्था अथवा नागरिकले नेतृत्व चुन्ने व्यवस्था भनेर भनिरहँदाखेरि यही व्यवस्थाका कारणले अथवा भनौँ संविधानलाई जुन रूपमा कार्यान्वयन गर्नुपर्ने थियो त्यो कार्यान्वयनमा नभएको कारणले विभिन्न समस्याहरू सर्वसाधारणले नै खेप्नुपर्ने अवस्थाहरू छन् भने पक्कै पनि यो भने सकारात्मक पक्ष पक्कै पनि होइन। यही कन्सर्टले, यही साङ्गीतिक कार्यक्रमकै कारणले आवत जावत गर्ने सर्वसाधारणलाई शास्ति खेपिराख्नु परेको अवस्था छ भने यसले पक्कै पनि राम्रो सन्देश भने पक्कै दिएको छैन। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
तनहुँको व्यास नगरपालिका 3 सेतीमादी नदी किनारामा निर्माण गरिएको खुला व्यायामशालामा सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। वडावासीलाई स्वस्थ र तन्दुरुस्त बनाउन तथा व्यायाम गर्ने बानीको विकास गर्न वडा कार्यालयले सेतीमादी सामुदायिक वनभित्र खुला व्यायामशाला निर्माण गरेको हो। व्यायामशालामा दैनिक सर्वसाधारणको घुइँचो लाग्छ। स्वस्थ जीवनका लागि व्यायाम अति आवश्यक रहेको र वडाले निर्माण गरेको खुला व्यायामशाला सर्वसाधारणको ध्यान खिच्न सफल भएको हो।
धेरै राम्रो लागेको छ। मान्छे स्वास्थ्य जीवनको लागि चाहिँ व्यायाम गर्नु चाहिँ अत्यन्तै राम्रो कुरा हो स्वास्थ्यको लागि र जीवन चाहिँ स्वस्थ जिउनको लागि चाहिँ यो व्यायाम चाहिँ अत्यावश्यक कुरा हो। यो चाहिँ एउटा सराहनीय पक्ष ठानेको छु।
खुला व्यायामशालाको संरक्षण महत्त्वपूर्ण भएको स्थानीयको भनाइ छ। शारीरिक स्फूर्ति र शरीरका लागि आवश्यक व्यायामका लागि बनाइएको खुला व्यायामशाला वडावासीले निशुल्क प्रयोग गर्न सक्ने जनप्रतिनिधिले बताएका छन्।
अहिले चाहिँ युवालाई लक्षित एक्सर्साइज गर्ने मेसिन राखेको छ भने अब चाहिँ 5 लाखको चाहिँ बच्चाहरू खेल्नको लागि खेलकुदका सामग्री राखेको छ।
जिम हाउसमा पैसा तिर्नुपर्ने तर खुला व्यायामशाला निशुल्क प्रयोग गर्न सकिने भएकाले त्यसतर्फ आकर्षण बढ्ने विश्वास गरिएको छ। 13 लाखको लागतमा खुला व्यायामशाला निर्माण गरिएको हो। यहाँ विभिन्न 16 प्रकारका व्यायाम सामग्री जडान गरिएका छन्। व्यायामशाला क्षेत्रलाई सुरक्षित बनाउन तारबार सहित सीसी क्यामेरा जडान गरिएको छ। नेपाल प्रहरीको सर्वाधिक खोजिएको सूची मोस्ट वान्टेडमा रहेका 4 जनालाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले भारतको बिहार राज्यको मुजफ्फरपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिवास नगरपालिका 6 किसान नगरका मनोज शाह, सर्लाहीको हरिपूर्वा नगरपालिका 3 बसतपुरका उदयनारायण शाह, भारतको बिहार राज्यको शिवहरका इद्रिस नट र बेतियाका सञ्जय नट रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। उनीहरूले लामो समयदेखि प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका थिए। मनोज शाहमाथि 9वटा, उदयनारायण शाहमाथि 2वटा, इद्रिस नटमाथि 6वटा र सञ्जय नटमाथि 2वटा डाँका, लुटपाट, गोली प्रहार, सङ्गठित अपराध, हात हतियार, चन्दा आतङ्क, कर्तव्य ज्यान मार्ने उद्योग लगायतका मुद्दा धनुषा, महोत्तरी, सर्लाही जिल्ला र भारतमा रहेका छन्।
उनीहरूले बर्दिवासमा 9,60,000 रुपैयाँ लुटेको पर्सा टोलमा सुनचाँदी पसलमा गोली प्रहार गरी सुनचाँदी रकम लुटपाट गरेको र शुभश्री बचत तथा ऋण सहकारी संस्था रघुनाथपुर धनुषाको 80 लाख रुपैयाँ लुटेको प्रहरीले जनाएको छ। मुजफ्फरपुरमा पक्राउ परेका उनीहरूलाई नेपाल प्रहरीले भारतकै बिहार राज्यको सीतागढी जिल्ला अन्तर्गत बथनाहा प्रहरी चौकीमा बुझाएका थिए। बथनाहा प्रहरी चौकीले उनीहरूलाई डुमरा कारागार चलान गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। प्रादेशिक अस्पताल मलङ्गवा सर्लाहीमा ब्लड ब्याङ्क सञ्चालनमा आएको छ। संविधान दिवसको अवसर पारेर मधेस सरकारको सहयोगमा अत्याधुनिक ब्लड ब्याङ्क सञ्चालनमा आएको हो। ब्लड ब्याङ्क सञ्चालनसँगै बिरामीले रगतका लागि अन्यत्र जानुपर्ने बाध्यता हटेको छ।
आधुनिक प्रविधि सहितको हामीले ब्लड ब्याङ्क सेवा सुरुवात गरेका छौँ। यसमा हामीले के गर्छौँ भने होल ब्लड चाहियो भने होल ब्लड दिने, होल ब्लडका माने पार्टहरू जस्तै कसैलाई आरबिसी चाहियो भने आरबिसी दिने, प्लेटलेट चाहियो भने प्लेटलेट दिने, प्लाज्मा चाहियो भने प्लाज्मा दिने। विभिन्न रोगीहरूलाई विभिन्न किसिमको ब्लडको कम्पोनेन्टहरू चाहिन्छ, त्यो सेपरेट गरेर हामीले ब्लड दिने सेवाको आजदेखि सुरुवात गरेका छौँ। त्यसैको हामीले अहिले कलेक्सन गरिरहेका छौँ।
कम्पोनेन्ट ब्लडको फरक फरक जुन हाम्रो कम्पोनेन्टहरू छ उनीहरूको चाहिँ पेसेन्टलाई चाहिने चाहिँ आवश्यकताको हिसाबले चाहिँ आवश्यकता जस्तो अब आरबिसीको मात्रै छ कि प्लेटलेटको छ त्यो हिसाबको त्यो अन्तर्गत चाहिँ ट्रान्सफ्युजन सर्भिसलाई चाहिँ विस्तार गर्दै यो हाम्रो सर्लाही जिल्लाको मलङ्गवा नगरपालिकामा चाहिँ आज हामीले बल्ल चाहिँ सञ्चालन गर्नमा चाहिँ सरको सहयोगबाट चाहिँ सञ्चालन गर्नमा चाहिँ सुरुवात भयो आजको दिन।
ब्लड ब्याङ्कले रगत छुट्याउने सुविधासँगै रक्त अल्पता भएको बिरामीलाई PRBC उपलब्ध गराउने, प्लेटलेट कम भएको बिरामीलाई प्लेटलेट उपलब्ध गराउने बताइएको छ। प्रादेशिक अस्पतालले छिट्टै फिजियोथेरापी सेवा पनि प्रदान गर्ने तयारी गरेको छ। दैनिक 25 जनासम्मले फिजियोथेरापी सेवा पाउन सक्ने बताइएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। सरकारले चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। चाडपर्वमा उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिहिबारदेखि 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। दशैं, तिहार, छठ लगायत विभिन्न चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुको सहज र सहुलियत दरमा उपलब्ध गराउन सहुलियत पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसल सञ्चालनसँगै चाडपर्वका समयमा अस्वाभाविक बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास छ।
आम जनताको साथमा छ। अन्याय यो संस्थाभित्र कहीँ छ भने, कामको मूल्याङ्कनमा कहीँ तलमाथि छ भने, म होइन मभन्दा माथिल्लो त हेलो सरकार छ, त्यहाँ त आम नागरिकको पहुँच छ भने तपाईँहरूको पहुँच नहुने कुरै भएन। त्यसैले यहाँ कुनै म अन्यायमा परेँ, म तलमाथि भएँ भन्ने चाहिँ अब शब्दावली हुँदैन।
व्यापार कम्पनीले काठमाडौँ उपत्यकाका थापाथली, रामशाहपथ, नखु र सूर्यविनायकमा कम्पनीले बिक्री कक्ष सञ्चालन गरेको छ। सहुलियत पसलमा उपभोक्ताले विभिन्न प्रकारका चामल तथा दालमा प्रति किलो 5 तेल गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटी, कर्णाली सिमी, गेडागुडी, फापर, दाना, चिनो, कागुनो र उवा जुम्ली मार्सीमा प्रति किलो 7 रुपैयाँ छुट पाउनेछन्। त्यस्तै जिउँदो खसी बोका तथा च्याङ्रा र दुग्ध विकास संस्थानको घिउमा प्रति किलो 10 रुपैयाँ छुट दिइने कम्पनीले जनाएको छ। कम्पनीले 1500 खसी बोका तथा 300 च्याङ्रा काठमाडौँ ल्याएर थापाथलीबाट बिक्री गरिने जनाएको छ। सहुलियत पसलमा करिब 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य लिएको छ। सुपथ पसल सञ्चालनका लागि सरकारले 3 करोड रुपैयाँ बजेट व्यवस्थापन गरेको छ। पसल आगामी 2 माघसम्म सञ्चालन हुने जनाइएको छ। अनलाइन मार्फत अर्डर लिएर उपभोक्ताको भान्सासम्म उपभोग्य सामग्री पुर्याइने पनि कम्पनीले जनाएको छ।
नेपालमा पहिलो पटक इन्टरनेसनल बलुन फेस्टिभल आयोजना हुने भएको छ। बलुन नेपाल प्रालीको आयोजनामा डिसेम्बर 24 देखि जनवरी 1 तारिकसम्म पोखराको लौरुकदेखि
मलाई लाग्छ के न्यु इयरको दिनमा चाहिँ कोही मान्छे करिब 5 किलोमिटर हिँड्नुभयो।
शङ्खपुरसम्मको 3 किलोमिटर क्षेत्रफलमा फेस्टिभल आयोजना हुन लागेको हो। नेपालकै पर्यटकीय राजधानी पोखरा र मुलुकको पर्यटन क्षेत्रको विश्व स्तरमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले बलुन फेस्टिभल आयोजना गर्न लागि आयोजकले जनाएको छ।
आज बलुन नेपालले अहिले इन्टरनेसनल म्याराथन एसोसिएसनको लागि ट्रस्ट फन्ड करिब 2 दर्जन।
महोत्सवबाट मुलुकको पर्यटक प्रवर्धन मात्र नभई यसबाट नेपालको साहसिक पर्यटनको क्षेत्रमा विकासको थप टेवा पुग्ने हामी विश्वास लिएका छौँ। यसले पोखरामा आउने आन्तरिक र विदेशी पर्यटकलाई अनुभव प्रदान गर्नेमा हामी विश्वास छौँ।
फेस्टिभलमा नेपाल सहित करिब 30 देशका व्यावसायिक कम्पनीको सहभागिता हुनेछ। एक हप्तासम्म चल्ने महोत्सवमा करिब 500 उडान हुने अपेक्षा गरिएको छ। फेस्टिभलमा 3000 जनाले उडान गर्ने लक्ष्य लिएको छ। बलुन फेस्टिभलले पोखरामा अन्तर्राष्ट्रिय पर्यटक आकर्षण हुने वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताएका छन्।
पोखरा पनि संसारका मान्छेहरूका लागि एकचोटि आउनै पर्ने गन्तव्य हो भनेर बनाउने क्रममा हामी छौँ। हाम्रा गन्तव्यहरू अलिकता स्टेप बढाउनका लागि के इन्फ्रास्ट्रक्चरहरू बनाउने, के प्रडक्टहरू थप्ने भन्ने सन्दर्भमा हामी काम गरिरहेका छौँ।
फेस्टिभल आयोजना गर्न कुल 6 करोड 82 लाख खर्च लाग्ने आयोजकको अनुमान रहेको छ। अमेरिकाले जलवायु परिवर्तनका असर कम गर्ने उत्थानशील उपाय अवलम्बन तथा स्वच्छ ऊर्जा प्रवर्धनका क्षेत्रमा नेपालसँग सहकार्य गर्न प्रतिबद्ध रहेको बताएको छ। आज अमेरिकी विदेश मन्त्रालयले वक्तव्य जारी गरी नेपालसँगको 77 वर्ष पुरानो मैत्रीपूर्ण सम्बन्धलाई आफ्नो देशले अधिक महत्त्व दिएको जनाएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनका तर्फबाट जारी प्रेस वक्तव्यमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई नेपालको आर्थिक वृद्धिमा सघाउने अनुदान परियोजनाका रूपमा व्याख्या गर्दै न्याय र प्रजातान्त्रिक मूल्य मान्यताको प्रवर्धनका साथै जनस्तरको सम्बन्ध विस्तार र आर्थिक समृद्धिका निम्ति निरन्तर सहकार्य गर्न प्रतिबद्ध रहेको जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक हालै पारित भएको लगायत लोकतान्त्रिक प्रणालीलाई सबल बनाउन नेपालले धेरै उपलब्धि हासिल गरेको महत्त्वपूर्ण क्षणमा अमेरिका पीडितहरूलाई न्याय दिलाउने दिशामा उक्त विधेयकको सफल कार्यान्वयनको प्रतीक्षा गरिरहेको वक्तव्यमा उल्लेख गरिएको छ। अबको पालो कृषि खबर। पर्वतको बिहादी गाउँपालिकाका किसान हाइटेक तरकारी उत्पादनतर्फ अग्रसर भएका छन्। गाउँपालिकाले 12% किसानको लगानी र 88% गाउँपालिकाको लगानीमा हाइटेक टनेल तरकारी खेती थालेको हो।
टमाटर चाहिँ पातलै हुन्छ नि सर यहाँ। हजुर, डिस्टेन्स मेन्टेन भएको छ। यो रौसी के टमाटर रहेछ सर?
परम्परागत रूपमा तरकारी खेती गरिरहेका किसान उच्च प्रविधियुक्त खेतीबाट राम्रो आमदानी हुने अपेक्षामा रहेका छन्।
ठिक छ।
11, 12 सबै नानीहरूलाई पढाएँ।
ए
यही टनेल, यही टमाटरै बेचेर पढाएँ।
ए
अनि गएको साल फेरि ऋषि सरले पनि हामीलाई यो तालिम यो टमाटरको सिकाउनु भयो। त्यहाँभन्दा अघि हामीलाई सिकाउनु भएको थिएन, ऋषि सरले पनि तालिम दिनुभएको थिएन। अहिले त गाउँपालिकाले सुविधै दिनुभयो, राम्रो भयो, राम्रो भएछ।
राम्रो भएछ।
अब 25-30 किलो बेचिसकियो टमाटर, अब पनि हुन्छ होला 2 क्विन्टल जति फल्छ होला यो टमाटर।
तरकारीहरू यताउति टमाटर बन्द।
कतिको आम्दानी गर्नुभएछ त नि?
हजुर, आम्दानी राम्रै भएछ।
आम्दानी कति गर्नुभएछ त नि? बेच्नु पनि हुन्छ अलिअलि,
अलिअलि बेच्नु पनि भेटिन्छ।
घरायसी खर्च पनि हुन्छ।
घरियासी अलिअलि खर्च नि हुन्छ।
गाउँपालिकाले गत वर्ष 1 करोड 50 लाखमा गत वर्ष 94वटा हाइटेक टनेल निर्माण गरेर हस्तान्तरण गरेको थियो। चालु वर्षमा पनि थप 1 करोड 50 लाख लागतमा टनेल निर्माण अघि बढाएको छ।
गत 2080-81मा कृषिमा बजेट सङ्घ र प्रदेश र यो पालिकाको गरेर टोटलमा चाहिँ झन्डै 4 करोड जति थियो। 4 करोड मध्येमा कहीँ सिँचाइ कुलाहरू बनायौँ, कहीँ हामी हाइटेक टनलहरू चाहिँ निर्माण गऱ्यौँ। कम्तीमा यहाँको जैविक मल चाहिँ बनाएर हामीले चाहिँ यहाँको तरकारी चाहिँ अर्ग्यानिक बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई हामीले यहाँ पनि उपभोग गर्छौँ र यो अर्ग्यानिक तरकारी चाहिँ बजारीकरण पनि गर्छौँ।
रोजगारको अवसर नपाएका युवाहरूलाई लक्षित गरेर बाँझो रहेको जमिनलाई उपयोग गर्न सामूहिक खेतीका लागि टनेलमा सहयोग गर्ने नीति गाउँपालिकाले लिएको छ।
चालु वर्षमा पनि 100वटा हाइटेक टनेल निर्माण गर्ने तयारी रहेको छ। गाउँपालिकाले किसानलाई प्लास्टिक पोखरी, सिँचाइ, जैविक विषादी, रैथाने बाली, जेठो बुढो धान उत्पादन लगायतमा सहयोग गर्दै आएको छ। संघीय प्रदेश र गाउँपालिकाले गरी कृषिमा चालु वर्षमा 8 करोड बजेट कार्यान्वयन गर्न लागेको गाउँपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान दिवसका अवसरमा टुँडिखेलमा विशेष समारोहको आयोजना। संविधानका अमिल्दा पक्षमाथि संशोधन आवश्यक भइसकेको ओलीको भनाई।
अमिल्दा पक्षमाथि संशोधन गर्नुहोस्।
संविधान प्रदत्त अधिकार कार्यान्वयनमा सरकार र दलहरूको बेवास्ता, सर्वसाधारणमा असन्तुष्टि चुलिँदै। मधेस प्रदेशले पहिलो पटक मनायो संविधान दिवस। संशोधन मार्फत त्रुटिहरू सच्याउन सकिने मुख्यमन्त्री सिंहको भनाई। संसदीय सुनवाई समितिद्वारा प्रधान न्यायाधीशमा सिफारिस, राउत विरुद्ध उजुरी आह्वान। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन।
समिति सचिवालयलाई निर्देशन दिन्छु।
चाडपर्व लक्षित गरी 42 जिल्लामा 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा। बजार मूल्य नियन्त्रणमा सघाउ पुग्ने सरकारको विश्वास। र एन्फा महिला लिगमा वालिङ नगरपालिकाको चौथो जित, बागमती युथ क्लब 4-0ले पराजित। अबको पालो खास खास खबर। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले संविधान कार्यान्वयन गर्दै 9 वर्ष बिताइसकेको भन्दै संविधानमा भएका कमीलाई पूरा गर्ने समय आएको बताएका हुन्। जनअपेक्षा र देशको आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने सरकारवालाले बताएका छन्। चितवनमा आयोजित कार्यक्रममा सहभागीहरूले संविधान कार्यान्वयनमा देखिएको समस्या समाधान गर्दै सरकार अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। सर्लाहीमा संविधान दिवस विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइएको छ। दिवसका अवसरमा जिल्ला प्रशासन कार्यालय मलङ्गवाबाट तुल ब्यानर सहित प्रभात फेरी निकालिएको हो। कार्यक्रममा जिल्ला सम्मेलन समिति प्रमुख कौशल सिंह लगायतले संविधानकै कारण सिंहदरबारको अधिकार गाउँमा आएको बताए। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। यी सहित एभिन्युज खबरका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।